नमस्कार। रेडियो कार्यक्रम मानव अधिकार शिक्षा विशेषमा म सावित्री गिरीको तपाईलाई हार्दिक स्वागत छ। मानव अधिकार शिक्षा विशेष रेडियो कार्यक्रम रेडियो कृष्णसार एफएम र इन्सेकको सहकार्यमा तयार पारिएको हो। यो कार्यक्रम तपाई कृष्णसार एफएमको 94 मेगाहर्जबाट सुनिरहनु र रेडियो कृष्णसार एफएमको फेसबुक पेजबाट हेरिरहनु भएको छ। आम नागरिकलाई वातावरण र मानवाधिकारका बारेमा सूचित गर्ने र राज्यलाई जवाबदेही बनाउन पहल गर्ने उद्देश्यले यो कार्यक्रम तयार पारिएको हो। आज हामीसँग चौथो अङ्कमा हुनुहुन्छ नेपालगंज उच्च अदालत बारका सहसचिव अधिवक्ता शान्ता पोखरेल र सञ्चारिका समूहका लुम्बिनी प्रदेशका उपाध्यक्ष पत्रकार रूपा गहतराज। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
धन्यवाद।
आज हामी बाल तथा महिला हिंसाको सवालमा कुराकानी गर्दैछौं। सुरुमा म जान चाहन्छु नेपालगंज उच्च अदालत बारका सहसचिव अधिवक्ता शान्ता पोखरेलतर्फ। यो बाल तथा महिला अधिकारको अवस्था चाहिँ कस्तो छ?
हजुर, अब भन्नुपर्दाखेरि बालबालिका तथा महिला अधिकारमा हेर्दाखेरि, महिला अधिकार हेर्दाखेरि अहिले राज्यले चाहिँ केहीसम्म दिएको जस्तो छ अंशको अधिकार। त्यसपछि आफूले केही गर्छु भन्दाखेरि परिवारले पनि केही सहयोग गरेको अवस्था छ। र बालबालिकाको अवस्था हेर्दाखेरि बालबालिका जुन बाँकेकै अवस्था हेर्दाखेरि भन्नुहुन्छ भने बाँकेको अवस्थामा बालबालिकाहरूलाई बढी दुरुपयोग भइरहेका छन्। जस्तो यो लागु औषधतर्फ बालबालिकाहरू परिरहेका छन्। बालबालिकाहरूलाई त्यसको संरक्षणको लागि सरकारले पहल गर्नुपर्छ। बालबालिकाहरूलाई के गर्नुपर्छ, कसरी संरक्षण गर्नुपर्छ भन्ने कुरोलाई हेर्न नितान्त आवश्यक छ।
सञ्चारिका समूहका लुम्बिनी प्रदेशका उपाध्यक्ष पत्रकार रूपा गहतराज, जुन तपाईँले यस विषयमा नियमित लामो समयदेखि रिपोर्टिङ पनि गर्दै आउनुभएको छ, मिडिया मार्फत महिला तथा बालबालिकाको आवाजहरू ल्याउने र अधिकार सुनिश्चितताका लागि काम पनि गरिरहनु भएको छ। अब के देख्नुहुन्छ समुदाय स्तरमा अहिले कस्तो छ अवस्था?
अब अहिले उहाँ अधिवक्ताले पनि भनिसक्नु भएन, कस्तो छ भने कानुनको कुराहरू होइन र एउटा अधिकार दिएको कुराहरूमा संवैधानिक रूपमा चाहिँ धेरै खालको अधिकारहरू भए पनि त्यो अधिकारहरू, त्यो कानुनहरू चाहिँ अझै पनि कार्यान्वयनमा नआएको अवस्था चाहिँ म देख्छु होइन। जसरी हामी चाहिँ यो हामीले गर्ने स्टोरीहरू, हामीले गर्ने रिपोर्टिङहरूमा चाहिँ के देखिन्छ भने अझै पनि होइन बालबालिकाहरू, त्यसपछि महिलाहरू चाहिँ कुनै न कुनै रूपमा चाहिँ पीडित भइरहेको, प्रताडित भइरहेको चाहिँ देखिरहेका नै छौँ हामीले।
तपाईँले आफूले गरेको रिपोर्टिङको कुनै केस स्टडीहरू कुनै याद छ? एकदमै पीडित भएको अथवा उसले अधिकार पाउन नसकेको, सबै क्षेत्रबाट पहल गर्दा पनि उसले चाहिँ न्याय पाउन नसकेको भन्ने त्यस्तो खालको केही?
एउटा भर्खरैको छ जस्तो मलाई लागिरहेको थियो होइन, हामी अहिले यो नयाँ एक खालको भनौँ न, पहिलाभन्दा यो नयाँ युगमा छौँ होइन, हामी यो मिडियाको युगमा पनि अगाडि छौँ, हरेक हिसाबले अगाडि छौँ होइन। मैले यसो सोचिरहेको थिएँ अहिले पनि मैले योभन्दा अगाडि 10 वर्ष अगाडि पनि मैले अन्तर्जातीय विवाहको बारेमा स्टोरी चाहिँ गरिरहेको थिएँ होइन, र अहिले आउँदा 10 वर्ष पछि आउँदा पनि मैले अस्ति यस्तै केसहरू भेटेँ कि अहिले पनि जातीयताको हिसाबले होइन, जातकै कारणले विभेदमा परेका कारणले गर्दाखेरि र एउटा अन्तर्जातीय विवाह गरेकै कारणले गर्दा महिलाहरू चाहिँ कतिसम्म चाहिँ प्रताडित हुनु परिरहेको अवस्था रहेछ भन्ने कुरा मैले बुझ्न पाएँ कि। किनकि अहिले पनि होइन, यो समय त धेरै परिवर्तन समय हो नि होइन, हामी अहिले पनि यो एउटा कास्टले अर्को कास्टमा बिहा गर्दा के हुन्छ र होइन, जाति विभेद छैन भन्ने खालको समाजमा छौँ नि त अहिले। तर अहिले पनि हामी 10-15 वर्ष अगाडि रिपोर्टिङ गर्दाको स्थिति र अहिलेको स्थितिमा पनि हामी त्यही स्टोरीमा, त्यही विषयमा चाहिँ स्टोरी गर्दाखेरि चाहिँ मलाई एउटा अलि नमजा पनि लाग्यो होइन। भनेको यो एउटा
त्यसमा भएको के थियो खास?
यसमा कस्तो थियो भनेपछि यो महिला चाहिँ त्यो महिलाहरू चाहिँ दलित भएकै कारणले गर्दाखेरि गैर दलितसँग बिहा गर्दाखेरि उहाँहरूले चाहिँ घरमा चाहिँ प्रवेश नपाएको होइन, आफै पीडित हुनु परेको वा श्रीमानले लग्न नचाहेको होइन, त्यस्ता खालका घटनाहरू थियो। अहिले पनि अहिले यो समाज अब कानुनको त कुरै छोडिदिउँ होइन, रियालिटीको हिसाबले पनि त हामी धेरै परिवर्तनशील भइसकेका छौँ नि होइन, धेरै जागरुक भइसकेका छौँ, तर हाम्रो समाज चाहिँ जागरुक भएको रहेनछ कि भनेको त्यो हामीले चाहिँ
नीति नियमहरू चाहिँ बने तापनि त्यसको व्यावहारिक पाटो चाहिँ छैन। म जान चाहन्छु नेपालगञ्ज अदालत बारका सहसचिव अधिवक्ता शान्ता पोखरेलतर्फ। अहिले जसरी सञ्चारिका समूहका लुम्बिनी प्रदेशका उपाध्यक्ष पत्रकार रूपा गहतराजले जुन भन्नुभयो, जुन हाम्रो नीति निर्माण कानुनहरू बने तापनि त्यसको व्यावहारिक पाटो लाउँदाखेरि 10 वर्ष अगाडि र अहिलेको अवस्थालाई निहाल्दाखेरि तुलना गर्दा पनि खासै केही फरक भेटिएन र त्यही विषयवस्तु उठाउन परिरहेको छ पत्रकारले पनि भन्ने खालको कुराहरू जुन आएका छन्।
हजुर
तपाईँको अब कानुनी क्षेत्रमा कस्तो छ त यो?
हजुर, कानुनी क्षेत्रमा भन्दाखेरि के छ भने म्याडम, अब उसमा अदालतभित्र आइसकेका केसहरूमा चाहिँ हामीले पहल गरेकै छ। कतिपय केसहरू चाहिँ कानुनी दायरामा नआएका, समाजमै थिचिएर बसेका, अब बाहिर आउन नसकेका त्यस्ता केसहरू थुप्रै छन्। यो जातीय विभेद भन्दा पनि अन्य हिंसाहरूमा पनि थुप्रै केसहरू छन्। जस्तो हामीले अदालतको दायरामा ल्याउनलाई पहल गरेर अदालतको दायरामा आइसकेका त हामीले सकेसम्म पहल गरेर कानुनी दायरामा ल्याउने प्रयास गरेकै छौँ। तर चाहिँ त्यो मेरो अनुभवमा पनि मैले जस्तो गाउँघरमा समाजमा हेर्दाखेरि पनि कानुनी बाटोमा नआइसकेका थुप्रै महिला हिंसाहरू, बालबालिका हिंसाहरू थुप्रै केसहरू छन्।
यसमा केही उदाहरणहरू छन् अहिले ठ्याक्कै सम्झिन सक्दाखेरि?
जस्तो ठ्याक्कै अहिले मलाई त सम्झना त भएन, तर पनि त्यस्ता केसहरू थुप्रै छन्।
हजुर,
हामीले गर्दाखेरि हामीले आउनुहोस्, अदालतको दायरामा आउनुहोस्, कानुनको दायरामा आउनुहोस्, हामी पहल गर्छौँ भन्दाखेरि पनि हामी चाहिँ परिवारबाट बहिष्कृत हुन्छौँ, परिवारबाट बाहिर निकाल्छौँ। जस्तो यही उसकै हिंसाकै कुरा गर्दाखेरि पनि महिला र पुरुषकै महिला माथिको हिंसाकै कुरोहरू गर्दाखेरि पनि जस्तो आउनुहोस् तपाईँ अदालतभित्र आउनुहोस्, तपाईँ किन पीडा सहेर बसिराख्नु भएको छ भन्दाखेरि पनि उहाँहरूले चाहिँ म जाने ठाउँ छैन म्याडम, म कहाँ जाऊँ, घरबाट निस्किने बित्तिकै बच्चा बच्ची भनेको आमाको एउटा बोझ नै हो नि त आमाको लागि, आमाले लिएर हिँड्नुपर्छ, बाउले अहिलेको समाजै हेर्दाखेरि पनि मेरो थुप्रै उदाहरणहरू छ त्यस्तो, बाउले तास खेल्ने, रक्सी खाने, त्यसपछि आएर आमालाई कुट्ने, आमाले बच्चा छोडेर हिँड्नुपर्ने अवस्था, बच्चाहरू त्यसपछि निरीह भएर अर्काको शरणमा अर्काको कामदार भएर हिँड्ने अवस्था पनि छ। उनीहरूलाई पनि राज्यले हेर्नको लागि नितान्त आवश्यक छ। त्यो मैले ठाउँ ठाउँमा दिने कार्यक्रमहरूमा नि कुराहरू उठाइराखेको हुन्छु र दिने मैले भन्ने ठाउँहरूमा पनि पहल गरिदिनुहोस् भनेर भनिरहेको हुन्छु।
अब यो बालबालिका तथा महिलाहरू चाहिँ एकदमै धेरै बढी हिंसामा परिरहेको भन्ने पछिल्लो तथ्याङ्कहरूले पनि देखाइरहेको अवस्था पनि छ। अब विशेष गरी थोरै हामी केही समय बालबालिकाको कुरा गरौँ, त्यसपछि महिलामा जाम्ला होइन। यो बालबालिकाहरूको यो अवस्था कस्तो देख्नु भएको छ? पत्रकार रूपा गहतराजतर्फ गए।
अब अघि नै पनि उहाँले म्याडमले भनिसक्नु भएको छ होइन, बालबालिकाको अवस्था गर्दाखेरि एउटा त यो लागु औषध दुर्व्यसन होइन, अनि अर्को चाहिँ उनीहरू हिंसामा परेको घटनाहरू पनि धेरै छ होइन। जो कुराहरू चाहिँ अब अभिभावकले पनि बाहिर ल्याउन नखोज्ने होइन, अब स्वयं बालबालिकाले त आफूलाई घटेको घटना चाहिँ ल्याउन नसक्नु चाहिँ होइन, अब धेरै कारणहरू हुन सक्छन् होइन। अब एउटा त डर तरास पनि हुनसक्छ, एउटा अर्को मनोवैज्ञानिक कारण पनि हुनसक्छ। तर अभिभावकले पनि यस्ता घटनाहरूलाई बाहिर नल्याउने र त्यो इज्जत र प्रतिष्ठासँग जोडिँदा गर्दाखेरि पनि होइन, अब अहिले पनि हेर्नु न धेरै रेप केसहरू छ होइन। अब उनीहरू चाहिँ त्यो ल्याउने बित्तिकै त्यो केस दर्ता हुने बित्तिकै प्रहरीका जाने बित्तिकै अब त्यहाँ अलिकता होइन प्रतिष्ठाको कुरा आउँछ, बरु हामी भित्रै मिलाउँ भन्ने खालको। र अनि यो बढी जसो पनि के देखिएको छ भने घर परिवारकै आफन्तहरू चिनजानेको बीच भएको भएर यो यतै मिलाम भन्ने खालको धेरै घटना। अनि त्यो कस्तो हुन्छ भने त्यो पनि कुनै संस्थासँग ठोक्यो भने बल्ल बाहिर आउँछ होइन। त्यो संस्थाले त्यहाँ गएर अब यो यस्तो घटना आयो, हामी चाहिँ ल हामी यो घटना दर्ताको लागि प्रयास गर्छौँ भनेपछि चाहिँ अभिभावकहरू तातिनुहुन्छ होइन। होइन भने उहाँहरूलाई चाहिँ यो सबैभन्दा प्रब्लम के छ भने हामीसँग भएको कानुनहरू होइन, हामीसँग भएको जुन सिस्टम छ नि, यो कुराहरू चाहिँ लागू गर्नु कि यसलाई चाहिँ कार्यान्वयन गर्न चाहिँ राज्यले भूमिका निभाउनुपर्छ कि होइन। हाम्रो
अब कतिपय बालबालिकाहरू आफूले पाउनुपर्ने आधारभूत अधिकारहरूबाट पनि वञ्चित भइरहेको अवस्था छ। अब नेपालगञ्ज क्षेत्रकै कुरा गर्ने भने अझै पनि धेरै बालबालिकाहरूले श्रम गर्न बाध्य छन् होइन। स्कुल जाने समयमा उनीहरू चाहिँ व्यापार व्यवसाय गरिरहेका अथवा अन्य काम गरिरहेको अवस्थाहरू पनि भेटिन्छ होइन।
हो हो
यस्तो खालको बालबालिकाहरूलाई चाहिँ अब स्थानीय सरकारले पनि कसरी समेट्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
हो, मैले त्यही भनिरहेको थिएँ। जस्तो तपाईँको उमेर अहिले पनि तपाईँ हेर्नुहोस् होइन, रिक्सा चलाउने बच्चा हेर्नुहोस् होइन, तपाईँ होटलमा काम गर्ने बच्चा हेर्नुहोस् होइन, त्यहाँ हामी बालबालिका भेट्छौँ होइन। स्थानीय सरकारले अरू केही नगरे पनि होइन, हामी त्यस्तो होटलहरू सञ्चालकहरूसँग बसेर हामी छलफल गर्न सक्छौँ होइन। अब एउटा बच्चाले चलाएको रिक्सामा नचढ्ने भन्ने खालको त्यो एउटा हुन्छ नि, एउटा त्यो अवधारणा लागू गर्न सक्छौँ होइन। सिस्टमले नै सिस्टमलाई मजबुत बनाउने हो नि त होइन। एउटा खालको चाहिँ हामीले स्थानीय तहमै एउटा खालको कानुन निर्माण गरेर यो कुरालाई हदैसम्म चाहिँ कम गर्नको लागि होइन। अब अहिले पनि तपाईँको बच्चाहरू अरू केही नभने मागेर हिँड्ने कि होइन, माग्नको लागि होइन भने एउटा राम्रो पाली एउटा स्थानीय तहमा चाहिँ यसरी चाहिँ बच्चाहरू बालबालिकाहरू सडकमा बाटोमा चाहिँ माग्दै हिँड्दा के असर गर्छ ल भन्नु त? त्यो स्थानीय सरकारको भूमिकामाथि प्रश्न उठ्दैन यो कुराले। भनेपछि यस्ता कुरामा चाहिँ हामीले अलि सजग भएर होइन, ध्यान दिएर चाहिँ उनीहरूको पृष्ठभूमिलाई पनि अध्ययन गरेर होइन, उनीहरूको अधिकार
यहाँ त बालबालिकाहरूलाई अभिभावकले नै माग्न पठाए जस्तो पनि देखिन्छ नि कतिपय अवस्थामा त,
होइन। त्यो जसले माग्न पठायो भने उनीहरू त्यो सडकसम्म कसरी आइपुगे भन्ने कुराको त अध्ययन विश्लेषण त गर्नु पर्यो नि त होइन हाम्रो स्थानीय तह। किनभने स्थानीय तह भनेको त हामीले त के अरे उसलाई त सरकारले मानेको छौँ नि त, भनेको सरकारले चाहिँ के भने राज्यको त प्रत्याभूति त गर्नु पर्यो नि त, अधिकारको प्रत्याभूति त गर्नु पर्यो नि त होइन। त्यस कारणले गर्दाखेरि उनीहरू किन त स्कुल अहिले पनि तपाईँ हेर्नुहुन्छ भने स्कुल बाहिर चाहिँ यो 9सम्म चाहिँ बच्चाहरू हुन्छ, त्यो 9देखि माथिसम्म चाहिँ बच्चाहरूको भर्ना दर होइन, उनीहरूको पढ्ने दर पनि कम छ। किन छ भन्दा उनीहरू इन्डियातिर गइरहेछन्, बाहिर गइरहेछन् होइन। अरूको पालिकाको कुरा गर्दा यहाँभन्दा पनि अझै अरू पालिकाको कुरा गर्दा नरैनापुरमा तपाईँको डुडुवामा हेर्नुहुन्छ भने त्यो ठ्याक्क स्कुलको भर्ना बढ्दा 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 उनीहरूको त्यो सङ्ख्या पनि घट्दै घट्दै जान्छ क्या। भनेपछि उनीहरू गरिबीको कारण विपन्नताको कारणले कमाउनु पर्ने भएको भएर अर्को ठाउँ चाहिँ गइरहेको त्यस्तो चाहिँ।
जसले गर्दाखेरि उनीहरूले जुन पाउनुपर्ने शिक्षा, त्यसपछि पाउनुपर्ने स्वास्थ्य लगायतका आफ्ना जुन आधारभूत आवश्यकताहरू त्यो चाहिँ उनीहरूले चाहिँ प्राप्त गर्न नसकिरहेको अवस्थाहरू पनि छ, जसले गर्दाखेरि उनीहरूको चाहिँ भोलि भविष्यमा पनि यसले ठुलो असर पार्ने देखिन्छ। अब यस्तो अवस्थामा चाहिँ कस्तो सुझाव दिन चाहनुहुन्छ अभिभावकहरूलाई पनि बाल अधिकार सुनिश्चित गर्नको लागि?
हजुर,
अधिवक्ता शान्ता पोखरेलतर्फ गए।
अहिले भर्खर म्याडमले भन्दाखेरि मलाई ठ्याक्कै याद आयो, हिजो म मन्दिर गएको थिएँ अनि माग्ने मैले चाहिँ मन्दिर पूजा गरिसकेपछि उहाँहरूलाई केही आफूले सकेको दक्षिणाहरू दिएर हिँड्दै थिएँ। त्यसपछि आमा बसिराखेर चाहिँ उता आमाले बच्चालाई पठायो माग्न। म हिँडिसकेको थिएँ, हिँडिसकेपछि दौडेर गएर उसले माग्यो अनि आन्टी आन्टी भनेर भन्यो। त्यसपछि अनि मैले यसो हेर्छु भनेर लवाइ खुवायो भने राम्रै छ। अनि त्यसपछि पैसा दिनु मलाई भने, के को पैसा बाबु भनेर भने। अनि त्यसपछि हजुरले सबैलाई दिनुभयो भन। अनि तिमी अहिले पैसा माग्ने उमेर हो यो, पैसा माग्दै हिँड्ने अनि त्यसपछि यो गरेर हिँड्ने हो कि तिम्रो के गर्ने उमेर हो यो बाबु होइन। अनि केही बोलेन। तिमी कहाँ कोसँग आयो? अनि मम्मीसँग आयो। अनि पढ्न जाँदैनौ भन। पढ्न त जान्छु, मम्मीले पठाएर आयो भनेर भन्यो कि उसले। उहाँले म्याडमले भन्दा ठ्याक्कै याद आयो कि मलाई बच्चाहरूलाई युज गर्ने पनि भइरहेको छ क्या अहिले, जस्तो अपाङ्गहरूलाई युज गर्ने, बच्चालाई युज गर्ने। अहिले काठमाडौँकै अवस्था हेर्नुहुन्छ भने पनि अपाङ्गहरूलाई ल्याएर उसमा सडक पेटीमा राखे, त्यसपछि अपाङ्गको लागि दिए, त्यो दिनेले दिए, त्यसपछि साँझ फेरि त अपाङ्गलाई उठाएर लग्छन्, लैसकेपछि अनि त्यो पैसा आफूले राख्छन्। त्यो पनि सुन्नमा आएको छ, मैले त्यो देखेको छैन। हिजोको घटना चाहिँ ठ्याक्कै बच्चालाई त्यो युज गरेको मैले भोगेकै हो। अनि अर्को कुरो जस्तो लागु औषधकै केसमा पनि भन्नुभयो म्याडमले, लागु औषधको केसमा पनि बच्चाहरू प्रयोग भएकै छन्। जस्तो आफूहरूले ल्याउने, आफूहरूले ल्याइसकेपछि अनि बच्चाको हो भनेर उसलाई चाहिँ बच्चा मार्फतबाट उसलाई बरामद गराइने, बच्चाबाट अब लिने, अनि बच्चा भइसकेपछि त आधा उता सजाय त माफ हुन्छ नि त बच्चालाई, त्यस कारणले गर्दा त्यो पनि भइरहेछ। अनि अर्को कुरो के भइरहेछ भने बच्चालाई अहिलेको हाम्रो अवस्था के छ भने चाहिँ हाम्रो समाज कतातिर गइरहेछ भन्ने कुरो पनि म आफैमा अन्यलमा छु। बच्चाहरू जस्तो रेप केसहरूमा पनि बढी आइरहेछ। यो कानुनी हिसाबले हेर्दाखेरि हाम्रो कानुनले 20 वर्षभन्दा माथिको विवाह भनिरहेछ। हाम्रो खानपानले गर्दाखेरि बच्चाहरू छिटो म्याच्योर्ड भएको कारण हो अथवा हाम्रो कल्चर चाहिँ बढी ओपन भएको कारण हो, बच्चाहरू रेप केसहरूमा पनि बढी आइरहेका छन्। त्यस कारणले राज्यले यसतिर ध्यान चाहिँ नितान्त दिनै पर्ने अवस्था छ। पारिवारिक हिसाबले नि बच्चाहरूलाई कता छ मेरो बच्चा, के गर्दैछ भन्ने अवस्था छ।
अब महिला अधिकारको पाटोमा जाऊँ होइन। अब यो महिला अधिकारको सवालमा विभिन्न सरकारी गैर सरकारी निकायहरूले संयुक्त रूपमा विज्ञप्तिहरू पनि निकाल्ने, कामहरू पनि गर्ने, नीति नियम कार्यान्वयनका लागि पहल गर्ने सम्मका कामहरू पनि भएका छन्, नभएका चाहिँ होइनन्।
हजुर,
तर अबका दिनमा चाहिँ कसरी जान जरुरी देख्नुहुन्छ?
जस्तो महिला अधिकारको सम्बन्धमा, अब सबभन्दा त महिला सबै हाम्रो शिक्षित छैनन्।
हजुर,
शिक्षा र संस्कार भन्ने कुरो फरक हो। हामी कस्तो संस्कारबाट आएका छौँ र कति शिक्षा पाएका छौँ भन्ने अब कुनै पनि चिजहरू गर्नको लागि महिलाहरूले त्यो कुरोमा ऊ निपुण छ कि छैन, महिलालाई कस्तो किसिमको शिक्षा दिनुपर्ने गर्नुपर्ने हो, कस्तो किसिमको तालिम दिनुपर्ने हो, उसलाई चाहिँ महिला अधिकार भनेको के हो। हामी कतिसम्म अधिकार पाएका छौँ र हामीले त्यो प्रयोग गरेका छौँ कि छैनौँ, प्रयोग गर्नको लागि हामीले कता कुन निकायमा पहल गर्नुपर्छ भन्ने कुरो पनि महिलालाई बुझाउनु पर्दछ।
अब अहिले जुन यो महिला हिंसा भयो भने उसले चाहिँ न्याय पाउनको लागि चाहिँ पुग्नुपर्ने प्रक्रियाहरू गर्नुपर्ने चाहिँ के के छ?
हजुर हजुर, न्याय पाउनको लागि त पहिला त हाम्रो स्थानीय निकाय नै हो। स्थानीय निकायमा गएर छलफल गरेर केही उसको समस्या समाधान हुन्छ भने स्थानीय निकायमा हो, होइन भने त हाम्रो लास्ट अवस्था त अदालत नै हो। अदालतमा गइसकेपछि एउटा समस्या मैले देखिरहेको अहिलेसम्म भइरहेको के छ भने महिला अदालतमा गइसकेपछि उसलाई आफू कुनै पनि काममा व्यस्त हुने अथवा उसको आय स्रोत छैन भने उसलाई खानको लागि पनि समस्या भइरहेको छ। के खाने, कहाँ बस्ने, उसको सेल्टर कता राख्ने, उसले लाउने के भन्ने कुरो समस्या भइरहेको छ। त्यस कारणले गर्दाखेरि सोझै न्यायको उसमा पनि महिलाहरू जान गाह्रो भइरहेको छ।
अहिले कस्तो प्रकारको हिंसाहरू बढी देख्नुहुन्छ यहाँले,
अहिले हिंसामा जस्तो महिलाहरू हिंसामा विदेशी रोजगार छ नि, बढी जसो केस आउने चाहिँ विदेशी रोजगार, महिलाहरू विदेश भएका अथवा पुरुषहरू विदेश भएका, महिला विदेश गएका छन् भने पुरुषहरूले मेरो पैसा हिनाबिना भयो, यसरी मेरो श्रीमतीले पैसा हिनाबिना पारेर हिँड्दिन्, बच्चा बच्चीलाई बिचल्ली पार्दिन् भन्ने अवस्था छ भने पुरुषहरू विदेश गएका छन् भने महिलाहरू अरूसित लाग्यो, त्यसपछि मेरो श्रीमती यसरी अरूसँग लागेर अरूलाई पैसा खुवायो, बच्चा बच्चीलाई बिचल्ली पार्यो, जताबाट पनि महिला नै पीडित भइरहेको छ कि बढी, एकदमै बढी भइरहेको छ।
जसले गर्दा सम्बन्ध विच्छेदका घटनाहरूमा पनि
त्यसले गर्दा सम्बन्ध विच्छेदका घटनाहरू एकदमै बढिरहेको छ।
यसरी? अनि अभिभावकहरू चाहिँ सम्बन्ध विच्छेद गर्दै जाँदा बालबालिकामा त्यो स्वतः असर पर्ने भयो,
एकदम सोझो असर भनेको त बालबालिका, प्रत्यक्ष असर भनेको बालबालिकालाई नै पर्दछ। एकचोटि मेरो आफ्नै उसमा पनि सम्बन्ध विच्छेदको लागि उनीहरू दुइटै कर्मचारी नै हुन्, अदालततर्फका कर्मचारी हुन्, दुइटै आएर सम्बन्ध विच्छेद उसमा मिलापत्रमा गर्ने भनेर आए। मैले त्यो बहिनीलाई यति सम्झाएँ कि बहिनी तपाईँको 1 वर्षको बच्चा थियो, अनि यति सम्झाएँ बहिनी तपाईँले नगर्नुहोस्, किन गर्नुहुन्छ, अनि बच्चा तपाईँले बाउ खोज्दा आमा पाउँदैन, आमा खोज्दा बाउ पाउँदैन, भोलि बच्चा अलपत्र हुँदाखेरि होइन दिदी मैले चाहिँ डिभोर्स गर्नै आहुँ, डिभोर्स गर्नै पर्छ, हजुरले गर्दैनहुन्न भने म अरू वकिल कहाँ जान्छु, हजुर मात्रै त होइन नि वकिल भनेर मैले लगभग लगभग आधा घन्टासम्म काउन्सिलिङ गर्दाखेरि पनि उसले मानेन कि खै अब ऊ भाइ चाहिँ फेरि सहमतमा थियो, म बस्छु दिदी, उनले मान्छिन् भने म बस्छु भनेर भाइ चाहिँ सहमतमा थियो। अब सम्बन्ध विच्छेद भन्ने दुईजनाको कुरो भन्ने कुरो त यहाँ अब हामी कसरी कहाँनिर कसरी बिग्रिन्छ भन्ने कुरो थाहै हुँदैन। एउटा धागो हो सम्बन्ध भन्ने, धागोलाई अलिकति टुट्ने बित्तिकै त्यसमा गाँठो त रहन्छ। त्यो भएर त्यस कारणले गर्दा सम्बन्धलाई चाहिँ एकदम सुचारू रूपले, सहज रूपले, राम्रो रूपले सञ्चालन गर्नुपर्छ। सम्बन्ध बिग्रिने बित्तिकै, त्यो टुट्ने बित्तिकै गाँसे पनि धागो रहन्छ। त्यो मेरो चाहिँ बुझाइ त्यो हजुर हजुर हजुर।
त्यही भएर मेलमिलाप चाहिँ बढाउनुपर्छ भन्ने तपाईँको धारणा भयो। अब हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ आइपुगेका छौँ। म पत्रकार रूपा गहतराजतर्फ जान चाहन्छु। अब महिला तथा बाल अधिकार सुनिश्चित गर्नको लागि होइन मिडियाहरूले खेल्नुपर्ने भूमिका चाहिँ के हो?
जस्तो अहिले जुन हामीले आफ्नो तर्फबाट खेलिरहेछौँ नि होइन, मलाई चाहिँ एउटा कुरा विडम्बना के लाग्छ भने हामीले भनेको चाहिँ कस्तो हो भनेपछि अवस्था देखाइदिने हो कि समाजको होइन। हामी चाहिँ एक किसिमले चाहिँ हाम्रो समाजमा यो खालको अवस्था छ होइन, यो खालको घटनाहरू छ भनेर त्यो हाम्रो समाचारले, हाम्रो चाहिँ भनौँ न हाम्रा सामग्रीले चाहिँ राज्यलाई चाहिँ दबाब दिने, एउटा त त्यो सम्बन्धी एउटा नीति नियम बनाउन, अर्को चाहिँ कार्यान्वयन गर्न। जस्तो भर्खरै म्याडमले भन्नुभयो, मैले त यस्तोसम्म केस देखेँ कि अदालतले फैसला गरेको छ तर क्षतिपूर्ति भएन, अब घरेलु हिंसाको पीडित छ होइन, खाना भनौँ न खाना लाउन भनेर ऊ अंशको लागि दौडिरहेछ होइन, अनि त्यो अदालतले आदेश गरेको कुरा ऊ चाहिँ पाउँदैन कि अब ऊ कहाँ जाने त होइन, अदालतसम्म पुगिसकेको छ होइन, उसले चाहिँ मलाई मेरो निर्णय पनि भइसक्यो, मैले आदेश पनि पाइसकेँ, खै मैले अहिलेसम्म पाइरहेको भने फेरि पीडित छ होइन, ऊ घरबाट त पीडित छ, पीडित छ, घरबाट निस्किसक्यो होइन, ऊ न्यायको लागि लडिरहेछ तर पनि उसले फेरि न्याय पाइरहेको छैन कि होइन। भनेपछि हामीलाई चाहिँ न्याय कसले दिने त भने यो प्रश्न चाहिँ धेरै जेन्युन कुरा हो होइन। हाम्रो भन्नुको मतलब चाहिँ खालि यो कार्यान्वयन भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने निर्णय भन्दा पनि त्यो निर्णय चाहिँ कार्यान्वयन भयो कि भएन भन्ने कुराले चाहिँ धेरै अर्थ राख्छ जस्तो लाग्छ मलाई।
हुन्छ, कार्यक्रममा सहभागी भइदिनु भयो तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद यहाँलाई पनि बोलाइदिनु भयो।
आज हामीसँग छलफलमा हुनुहुन्थ्यो नेपालगञ्ज अदालत बारका सहसचिव अधिवक्ता शान्ता पोखरेल र सञ्चारिका समूहका लुम्बिनी प्रदेशका उपाध्यक्ष पत्रकार रूपा गहतराज। आज हामीले बाल तथा महिला हिंसाको सवालमा रहेर कुराकानी गर्यौं। अब भने कार्यक्रमको समय सकिएको छ। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म सावित्री गिरी पनि बिदा हुन्छु। नमस्कार।
यो कृष्ण सार एफएम।
94 मेगाहर्ज कृष्ण सार जत्तिकै तेज।